डोसाहरूले दिनुहुन्छ भन्नु।
यता आऊ, यता यता यता। किन उषाजी अनि कतिवटा बिरुवा ल्याउनु भयो एभोकाडोको? 7वटा। ल विशेष धन्यवाद। अब फल्दा चाहिँ हामी उषा थाम्सुवाङलाई सम्झिरहन्छौँ। मैले पनि एउटा चाहिँ लिएको छु है। हो यहीँ भेला हौँ ल। ल है दिदीबहिनीहरू, अब हामीले यति दुःख गरेर यसरी काम गरिएको छ होइन। बुढेसकालमा पनि यहाँ आएर सबैजना भेला भएर यहाँ गीत गाउनुपर्छ, नाच्नुपर्छ, गफगाफ गर्नुपर्छ।
आउने हो नि त हौ, आफै बनाएको पार्कमा कसरी नआउनु
अनि हामीले बनाएको पार्क होइन दिदी, आउँदै गर्दै लौरो छ क्या
होइन? हामीले बनाएको पार्क।
हो लौरो पनि परेको
दिदी। त्यसो भयो नि, हामीले बनाएको पो त एउटा हुन्छ। त्यसो गरेर हामी आउँछु, त्यति बेला हामी आएर बस्नुपर्छ है।
हो। पछि चाहिँ हामी जस सबैजना यसरी पो काम गरेको थियौँ त यहाँ भन्दै के यसरी।
हो त नि, कहानी भन्छ
अब हामी त छिटै आउने होला, अब नआउने मान्छेहरू चाहिँ।
अनि
पछि यति श्रमदान गर्ने मान्छेहरू नि हामी कतिजना भेट पनि हुन्छौँ होला यहाँ, यसो बस्नुमै भन्दा
हो होइन, अब धरानकै पऱ्यौँ कि भेट त अवश्य हुन्छ।
त्यही त, छातीले गरेर फुल्लाएर अनि गफ गर्दै बस्नु।
हो एकदम। अनि यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ तल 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 धरान 17बाट, धरान 17को पनि पुछारबाट आउनुहुने, यसरी काम गरिरहनु भएको छ, धरानको लागि पसिना बगाइरहनु भएको छ।
11।
ए 11 पो हो? ए म त 17 पो भनेको हौ।
11बाट।
ए अलिकति गल्ती भएछ हौ, तल तलै छ नि त, तल तल्लै छ के हो त। अनि तलबाट आउनुहुन्छ अनि यसरी श्रम गरिरहनु भएको छ, श्रम। अनि यता चाहिँ हाम्रो फुलमाया मगर हुनुहुन्छ, धरान 1बाट आउनुभएको। उहाँ पनि बढी काम गर्नेमा हुनुहुन्छ है, काम काम मात्रै, गफले देश बन्छ त होइन। अनि यसरी यो डाँडा पाखा चाहिँ यसरी सम्याएर चिल्लै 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 भइसकेको छ। श्रमदाताज्यूहरू तल तल तलसम्म पुगिसक्नु भएको छ। अनि यहाँ हाम्रो बहिनीहरू हुनुहुन्छ। यो हिलो माटो त साह्रै गह्रौँ हौ है, यत्तेरिका अब के गर्नु, सबैले पालै पालो एकछिन बिसाउँदै फेरि अर्कोले गर्दै गर्नुपर्छ है।
धेरैजनामा गऱ्यो भने त त्यति गर्नु पनि हुँदैन, त्यसो अलिअलि सक्दो सक्दो
एउटाको ढाड दुख्छ फेरि बिसाउने अर्को सुरु, फेरि अर्को बिसाउने अर्कोको सुरु।
पालै पालो।
श्रम भनेकै यही हो नि त। अनि यसरी योसम्म भइसकेको छ यहाँ। अब यसरी यो डाँडालाई यसरी सम्याउने काम झन्डै सकिनु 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 आँटेको छ। अनि हामी दिदीबहिनीको मात्रै भन्दा चाहिँ फेरि दाजुभाइलाई पनि चित्त दुख्छ होला। हाम्रो गोपाल दाजु पनि हुनुहुन्छ यता, दाजु यसरी आउनुभएको छ। अनि यता हाम्रै साथीहरू ए काम मात्रै काम मात्रै बिसाउँदै गरौँ। यता हाम्रो थुलुङ कृष्ण कुमारी हुनुहुन्छ, उहाँ पनि टाढोबाट आउनुहुने, धरान 5 होइन त, ठिङ्गाबारी भनेपछि यसरी श्रम गर्नु आइरहनु भएको छ। उहाँ पनि टाढैबाट भए पनि एकदम भौतिक समर्थन दिइरहनु भएको छ यो हाम्रो ज्येष्ठ नागरिक पार्कलाई। अनि यता हाम्रो राजेश दाजु यस्तो काम गर्नुहुने दाजु, ढुङ्गा फुटाउनु हुने दाजु भनेर चिन्छौँ हामी चाहिँ, धेरै काम गर्ने।
नफुर्क्याउनु हौ, भोलिदेखि फेरि आउँदिनँ रहने।
अनि यस्तो काम गर्नुहुन्छ कि अनि जे होस् दिदीबहिनीहरूलाई धेरै साथ सपोर्ट गरिरहनु भएको छ। यता हाम्रो भूपाल भाइ हो, आमामा यत्रो काम गर्नुहुन्छ।
सेफ्टी गर्नु मन लाग्छ चेलीबेटीहरू। अब घरमा बसेर पनि खासै काम छैन होइन। यता यो भने मलाई त अरूभन्दा पनि सबैले मिठो मिठो खाने पल्काएर हैरान भइसक्यो।
त्यस्तो होइन दाजु, काम भनेपछि चाहिँ ऊ बिसाउने समयमा पनि काम गरेको गरेकै गरेको गरेकै। ए यता हुनुहुन्छ हाम्रो डिजाइनर गोपाल राई, उहाँले चाहिँ कता काम गर्ने के गर्ने भनेर यहाँ जानकारी दिनुहुँदैछ।
हो, त्यही राख्नु, त्यो खाली बिचरा यहाँ राख्ने ठाउँै पाएन यो सानो।
हाम्रो प्यारी माया पनि एकदम काम गरेको गरेको छ।
घरिघरि त उभिन्छ त।
उभ्नु त पर्छ त अनि, ढाड दुख्दैन त। ल यता हाम्रो बहिनीहरू, यता दाजु पनि हुनुहुन्छ है। सबैको हातमा गैँती र बेल्चा मात्रै होइन, गैँती र बेल्चा होइन, यहाँ त झम्पल पनि छ। यसरी झम्पल चलाइरहनु भएको छ कसैले, कसैले ढुङ्गा मिलाइरहनु भएको छ। हाम्रो स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्षज्यू पनि हुनुहुन्छ पर, बेल्चा चलाउनु हुँदैछ उहाँ पनि। पानी ऊ भएर होला हौ। अनि हाम्रो यी छ्यामा हुनुहुन्छ एकदम समर्थन, यतिको उमेर भएर पनि यहाँ कम हो, श्रममा आउनुहुन्छ हो। कतिको वर्ष पुग्नु भयो? अनि 70को हाराहारीमा पुग्नु भएर पनि दिदीबहिनी पो त दिदीबहिनी होइन
अब हामीहरू यसो तात्यो भने यहाँ दिदीबहिनीहरू आउँछ नि त, हामी गर्नु नसके पनि।
हो नि। अब गर्नु नसके पनि नभन्नु न हौ, यत्रो बेल्चा बोकेर धुस्रेर फुस्रे काम गरिरहनु भएको छ होइन। यो नै ठुलो समर्थन हो नि त। अनि यहाँ पर हाम्रो नन्दकुमारी दिदी पनि हुनुहुन्छ। उहाँ दिदी तपाईँ पनि डेली पो आउनु हुँदैछ त हौ है?
अनि अघि अनि के अरे 90 घन्टा पुऱ्याउनै पर्ने रे। अनि डेली त आज 4-5 दिन त हुँदैछ नि, त्यो 90 दिन त म त सम्झिँदै यहाँ छु।
यो होइन 90 घन्टै पुऱ्याउनु पर्छ भन्ने छैन होइन, तर अब फुर्सद भएको समय चाहिँ अब ज्येष्ठ नागरिक पार्कलाई चाहिँ दिउँ भन्ने मात्रै हो।
90 घन्टा चाहिँ पुगाउनै पर्छ। अनि ज्येष्ठ नागरिकको एउटा आइडी कार्ड पाउँछ भनेर भन्नुभएको छ नि त। अनि आयो, अनि
होइन होइन, त्यो तपाईँहरू त त्यसै पाइहाल्नुहुन्छ। कति वर्ष पो पुग्नुभयो?
म अहिले 77 होला।
आम्मा 77 त होइन हो र?
60 र 7 भनेको कति?
67, 67, 60 वर्षदेखि उँभो त अनि ज्येष्ठ नागरिक भइयो है।
67। भइयो त। अनि
अनि अब 67 वर्ष अहिले त्यहाँ हाम्रो सुन्तलीमाया गुरुङ छामा 70को हाराहारी। अनि तपाईँहरू अब
हिरा माया गुरुङ मात्रै, अरू त सबै हामीभन्दा मभन्दा कान्छोहरू मात्रै रहेछ।
होइन, उहाँ पनि जेठो रहेछ, 70 भन्नुभयो सुन्तलीमाया गुरुङ हाम्रो दिदी।
को
ऊ तल जानुहुँदैछ, ऊ कुर्ता, ऊ यहाँ कुर्ता लगाएर जानुहुने।
तल पुछारमा? ए यो जाने दिदी मभन्दा कान्छी रहेछ।
अनि जेठो
होइन, मभन्दा कान्छी हो, अघि भनेको मभन्दा कान्छी रहेछ, मभन्दा कान्छी।
ए हो, जे होस्। अनि अब तपाईँहरू त ज्येष्ठ नागरिक भइसक्नु भएर पनि यहाँ आएर श्रम गरिरहनु भएको छ यसरी।
अनि अब भोलि यहाँनिर ए गर्दै भलाकुसारी बुढाबुढी हामी कुरा आदान प्रदान गर्नु पाइयो, बस्नु पाइयो होइन। अब अहिले नै नबनाउँदा त केमा बस्नु? हामी अर्काको दोकानमा जहिले बस्नु मिल्दैन, अर्काको घरमा जानु, घरमै सुत्यो, घरमै उठ्यो, घरमै काम गर्यो, घरमा दिक्क वाक्क लाग्छ। बुढाबुढी भएपछि काम गर्नु मेलोपात गर्नु पनि सकिँदैन, बुढाबुढी भइयो। अनि त्यति बेला त यसो टाइम पासमा मनलाई अलिक फ्रेस पार्नुको लागि त यहाँ वृद्ध ज्येष्ठ नागरिकको लागि चाहिँ यहाँ आश्रमहरू अथवा भलाकुसारी गर्नु, साथीभाइ भेट्नु पाइने ठाउँ बनाउनु पर्छ भन्ने कुरामा त हामी पनि अहिलेसम्म त सक्षम हौ भनेर चाहिँ हामी आएको नि हौ।
हो नि। अब यो त फेरि एकदम पुण्यको काम हो नि त, होइन र दिदी?
हजुर, हो नि, हो नि, हो नि।
अब यसरी
अनि हामी यस्तोमा त आउनुपर्छ, हामी त खट्नुपर्छ।
हो।
हामी नजाँदा त को पो जान्छ र यहाँ होइन?
अनि
भर्खरको त आउँदैनन् उनीहरू।
हो, उहाँ चाहिँ अब मेयर हर्क साम्पाङको एकदम समर्थक, पहिलादेखि नै सहयोग गर्नुहुने, श्रम गर्नुहुने पनि हो।
अहिले दोकाने भर्खरको मान्छेहरू त ए हामी त भ्याउँदैनौँ सक्दैनौँ, भोलि पर्सि उनीहरू यहाँ आउनु पर्दाखेरि चाहिँ मात्रै हुन्छ होइन।
हजुर
त्यति बेला पो थाहा हुन्छ त। अहिले त उनीहरू त भर्खरको छन्, कोही कोही त होइन, कोही मान्छे त भर्खरको छ, उनीहरूले सोचेको पनि छैन त्यो त।
हो
यस्तो एउटा ठाउँ यस्तो बनिँदैछ, यहाँ गएर बनाउनु पर्छ भन्ने त उहाँहरूले त थाहा त छ, थाहा भयो, तर उनीहरू आउनै मन गर्दैन भन्ने हामीले जबरजस्ती गर्ने कुरो हुँदैन। तर उहाँहरू पनि भोलि यहाँ आएर बस्नुपर्छ होइन भन्ने नि हामीले चाहिँ।
हो। अनि यो पुण्यको काममा चाहिँ यसो धराने जनताहरू चाहिँ यहाँ आएर एक घन्टा भए पनि श्रम गरिदिनु होला, होइन र दिदी?
हजुर हजुर, यो पुण्यको काम हो, किनभने हामीले पौवा पाती बनाउनु, बाटोघाटो बनाउनु बराबर हो यो होइन।
हजुर
यो किनभने यो पुण्य काम, यो किनभने भोलि हामी यहाँ ज्येष्ठ नागरिकहरूलाई आराम गर्ने ठाउँ, बस्ने ठाउँ बनिँदैछ। यो पुण्य नै पाउनुको लागि, यो पुण्य पाउन उनीहरूले एउटा धर्म लुट्नुको निम्ति त यहाँ अहिले आएर काम गर्दा पनि त हुन्छ नि होइन। अब आएर यहाँनिर पुरै खट्नुपर्छ भन्ने होइन, सकिन्जेल उहाँहरूले मनले हुन्छ कि धनले हुन्छ कि जनले हुन्छ कि यहाँ सहयोग गर्नुहुनेहरूले चाहिँ पुण्य पाउँछ होइन।
हो। फेरि अब मटरीमरी काम गर्नुपर्छ भन्ने छैन नि त।
छैन छैन,
अब अरूले 5 बेल्चा हानेको ठाउँमा आफूले पनि सकिन्जेल 2 बेल्चै हान्यो भने पनि त्यो पनि कामै हो, होइन र दिदी?
कामै हो, कामै हो। त्यसरी यहाँनिर ढुङ्गा फोर्नुपर्छ, दिनभरि बेल्चै चलाउनु पर्छ भन्ने त होइन यो, किनभने उहाँहरूको एउटा आफ्नो ज्यानले सक्दो एकछिन गर्नु खट्नु होइन, भइगयो नि होइन।
हो नि, हो। अनि हो नि, हो। अनि यसरी अब एकदमै साथ समर्थन धरान 15बाट आउनुहुन्छ हाम्रो दिदी चाहिँ यसरी।
धरान 15 है।
यसरी। अनि हाम्रो यहाँ कृष्ण कुमारी राई दिदी पनि हुनुहुन्छ, उहाँ पनि एकदम पहिलादेखिकै सहयोगी।